जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहे नेप्से न्युज लेटरको बारे, जुन हाम्रो jayshambhu.com रहेको एक्सपर्ट हेल्पबाट तपाईँले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टिङ र ट्रेडिङको सेयरहरू पनि दिन्छौँ। त्यसको एक्युरेसी एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। सुरु हामी मार्केटबाटै गरौँ। आज हामीले हेर्न सक्छौँ उहाँहरूले भनेको लास्ट टाइमको एकदम स्ट्रङ सपोर्ट 2630 नजिकै आएको छ। आज 2632मा बन्द भएको छ, तर यो इन्ट्राडेमा 2618सम्म पनि पुगेको थियो। अब यो सपोर्ट यहाँबाट चाहिँ फर्केला त मार्केट?
अब आजको दिन महत्त्वपूर्ण नै थियो। आज अलिकति बढेर जान्छ भन्ने एक्सपेक्टेसनहरू थियो हैन, खासै सोचे जस्तो बढ्न सकेन, तर क्यान्डलस्टिक प्याटर्न राम्रो नै बनाएको छ। आजको दिनको हाईलाई भोलि ब्रेक गरेर गयो भने मार्केटले हामीले 2600मै सपोर्ट लियो भन्छौँ, किनभने 2600 भन्दा तल क्लोजिङ दिएको छैन। अब यदि भोलि पनि मार्केट चाहिँ आजको लोभन्दा तलतिर जान लाग्यो भने हामीले 2600को पोइन्ट पनि एउटा डिमान्ड प्रेसर बाइङ एरिया हुनसक्छ। अब योभन्दा तल हामीले 2570तिर 50 पिरियडको मुभिङ एभरेज छ, अब त्यो एरिया पनि हेर्न सक्छौँ। 2500 साइकोलोजिकल लेभल हुन्छ हैन, त्यो भएर फिबोनाचीको 50%को एरियाहरू पनि छ। अब मार्केटमा सपोर्ट धेरै नै हुन्छ र अहिले भनेको मार्केट सपोर्टको एकदमै नजिकै आइसकेको छ, डिमान्ड जोनमा आइसकेको छ, यो चाहिँ बाई गर्ने एरियामा आएको छ। त्यो कारणले गर्दा एक दिन अब मान्नु 2630मा लिएन 2600मा लियो भने पनि अब मार्केटमा धेरै जस्तो डाउनफल भइसक्यो। अब अहिले स्टकहरू किन्ने एरियामै आइसकेको भएर हामीले यो एरियामा चाहिँ होल्ड गर्ने र बाई गर्ने रणनीति लिनुपर्छ र अहिले इन्भेस्ट गर्ने ट्रेड गर्ने मान्छेहरूले कमाउने सम्भावना धेरै हुन्छ। यहाँबाट मार्केट केही थोरै घटे पनि धेरै घट्ने सम्भावनाहरू ठाउँहरू कम छ र बढेर गयो भने मासतिरको हाई टार्गेटहरू हाम्रो ठुलो हुन्छ। केही समय साइडवेज बस्यो भने पनि मार्केट अब लगभग एउटा र्याली भइसकेको छ होइन, बुल मार्केटको हामीले एउटा र्याली देखिसक्यौँ 1000 अङ्कभन्दा माथिको। अब यस्तै गरी 1000 अङ्कको र्याली आयो, 400-500 अङ्क करेक्सन ठिकै आइरहेको छ। अब फेरि अर्को पनि हामीले 1000-1200 अङ्ककै र्यालीहरू आउने सम्भावनाहरू हुन्छ र त्यसको लागि हामीले प्रिपेयर गर्ने हो, अहिलेको टाइममा इन्भेस्ट गर्ने हो। मार्केटमा कोही पनि मान्छेले अलिकति इन्भेस्टेड गर्ने मान्छेलाई 2630मा लिन्छ कि 2600मा लिन्छ अथवा 2615मा लिन्छ कि 18मा लिन्छ भन्ने कुराले धेरै फरक पार्दैन।
अब यो हप्ताको मार्केट सुरुबाट नै घट्न लागेको, अब त्यो तल नै ब्रेकडाउन गरेको छ। अब यसरी चाहिँ अलिक घट्ने सेन्टिमेन्टै धेरै देखियो। अब यो हिसाबले त हल्ले भनेको 3200 पनि अहिले चाँडै नपुग्ला जस्तो देखियो नि।
अब अझै पनि 15वटा ट्रेडिङ डे जति बाँकी छ होइन, दसैँ अगाडि नै 3200 पुग्छ कि भन्ने उम्मिदको कुरामा अब यदि बढ्ने हो भने मार्केट मानौँ भोलिदेखि चाहिँ यो 2630मा सपोर्ट लिने हो र भोलिदेखि मार्केटले ऱ्यापिडली मासतिरको अपट्रेन्ड लिने हो भने 15 दिनमा बढ्नको लागि त्यति अङ्क पोसिबल छ होइन। 15वटा ट्रेडिङ डे नै बाँकी छ दसैँ अगाडि, पोसिबल चाहिँ छ। तर अहिले अलिकति सेन्टिमेन्ट घट्दो, भोल्युम घट्दो होइन, अब मार्केट मान्छेलाई घट्छ कि भन्ने डर यस्तो टाइपको बनेको छ। तर यो भनेको त 2 दिन 100-100 अङ्कले बढ्यो भने चेन्ज भइहाल्छ क्या, ओहो मार्केट बढेर जान थाल्यो फेरि बुल, त्यो हुनसक्छ। अब दसैँको बेलामा मार्केटको इन्ट्रेस्ट अलिकति कम चाहिँ हुन्छ, मान्छेले अब दसैँ मनाउने, रङ रोदन गर्ने होइन, अब गाउँ जाने मान्छेहरू गाउँ जाने तयारीहरू हुन्छ। अब हुन त अहिले त सोह्र श्राद्ध पनि लागेको छैन, टाइम अलिक चाँडै होला, तैपनि अब विगतको हिस्ट्रीमा पनि दसैँमा चाहिँ केही समय मार्केटमा कारोबार घट्ने होइन, मान्छेले अरू साइडमा इन्ट्रेस्ट हुने सम्भावनाहरू देखिन्छ। त्यो भएर दसैँको बेला केही दिन मार्केट साइडवेज बस्यो र त्यसपछि बढ्यो भने पनि हामीले मार्केट बढेर जाने भन्ने कुरामा चाहिँ सर्टेनै छौँ। अहिले कारोबारको रकम घट्नु, कारोबार घट्नुमा मान्छेको त्यो पनि छ होइन, दसैँपछि बढ्ला अथवा दसैँको बेला दसैँ सिधेपछि किनौँला भन्ने टाइपको सोच पनि हुन्छ। यो बिचमा बढ्दैन भन्ने मान्छेको साइकोलोजीले काम गर्छ नि त। अब धेरैलाई चाहिँ त्यही छ नि त नेपालमा। अब गएको दुईवटा सालको दसैँमा बेरिस मार्केट थियो, त्यो बेलातिर मार्केट खासै बढेन। अनि बुल मार्केटमा त पहिला पहिला कुनै साल बढेको पनि थियो। अब अहिले त बुल मार्केटको साइकल छ, हेरौँ पहिलाको जस्तै बेरिस जस्तै दसैँको बेला नबढी बढ्छ कि अथवा दसैँमा कम भोल्युम आएपछि मार्केट माथितिर पनि जान सक्ने सम्भावनाहरू चाहिँ हुन्छ। त्यो भएर हामीले अहिले तल्लोमा पाउँदा, सस्तोमा पाउँदा ट्रेड लिने हो, इन्भेस्ट लिने हो। बढ्यो भने हामीलाई एक दुई दिनमै, एक हप्तामै 12-15% कमाइ भइहाल्छ र त्यो भएर यहाँबाट घट्यो भने रिस्क कम छ। यदि मार्केट बढ्न लागेको खण्डमा एक हप्तामै हाम्रो 15-20% रिटर्न हुने सम्भावना छ भने यो टाइममा हामीले ट्रेड र इन्भेस्टमेन्ट गरेर बस्ने हो। अब क्यास लिएर बसेर अहिले हामीलाई एकदमै इमर्जेन्सी क्यास जुन चाहिँ हामीलाई एक महिना 15 दिन चाहिन्छ त्योभन्दा धेरै क्यास लिएर बसेर केही पनि फाइदा छैन। ब्याज दर एकदमै कम छ। मैले बारम्बार भनेको अहिले मार्केटमा घट्दा केही पोर्टफोलियो घट्यो होला, तर रिकभरी हुने बेला तेज रिकभर हुन्छ। त्यो भएर अहिलेको टाइममा क्यास लिएर बस्ने भन्दा स्टक लिएर बस्ने सेफ हो। मार्केट जुनसुकै बेला पनि बढ्न सक्छ।
अब अहिले बढिरहेको छ भन्दाखेरि अब हामीले हिस्ट्री हेर्दा पनि त दसैँको बेलामा त सधैँ घटेकै हिस्ट्री छ त, अब यसलाई कहिले कसरी अहिले चाहिँ बढ्छ भनेर?
सधैँ भन्नाले प्रत्येक दसैँमा छैन, बुल मार्केटको बेलामा कुनै कुनै साल बढ्या पनि छ।
अब हामीले हिस्ट्री भन्नाले गएको 2-3 वर्ष हेरिरहेको छौँ, गएको 2-3 वर्ष बेरिसै मार्केट थियो होइन, त्योभन्दा अघिल्लो सालहरू हेर्दा कुनै कुनै सालमा बढेको पनि छ। अब हुन चाहिँ दसैँमा मान्छेको स्टक मार्केटमा इन्ट्रेस्ट कम हुनु स्वाभाविक हो, तर इन्ट्रेस्ट कम छ भने पनि मानव अपरेटरहरूलाई सेयर उठाउनु पर्छ, साइकोलोजी नराम्रो भयो होला। अब यही बेलामा पोजिटिभ र्याली आउन सक्यो, आएन भने पनि केही बिग्रिँदैन क्या। हामीले ट्रेड गर्नलाई स्टक वाइज हाम्रो चलेकै हुन्छ होइन, कतिले ट्रेड गरिरहेछ, जस्तै हिजो कति स्टक सर्किट हानेको थियो, आज पनि कतिपय स्टक सर्किट हानेको छ भनेपछि ट्रेड गर्नलाई ट्रेडरको लिमिटेड स्टकहरू चलेकै छँदैछन्। अब इन्भेस्टरले भनेको अब दसैँमै अथवा 5 दिन 15 दिनमै नाफा कमाउन सोच्ने होइन, मार्केटमा त्यति निराश हुनुपर्ने नकारात्मकता चाहिँ मैले देख्दिनँ। ब्याजदर घट्दैछ होइन, सरकारको अब पनि अब स्टेबिलिटी, मान्छेले सरकार टिक्दैन सरकार जान्छ भन्ने हल्ला फैलाए, त्यो पनि असत्य नै साबित भइसक्यो। अब तपाईँको लिक्विडिटीहरू पर्याप्त छ, अहिलेको लागि राष्ट्र ब्याङ्क पनि स्टक मार्केटमा अलिकति लचकै देखिन्छ होइन, रेमिट्यान्सहरू लगायत टुरिज्महरू लगायत राम्रै छ, हाइड्रो पावरको प्रोडक्सन बढेकै छ। अब अहिलेको चाहिँ नेट सरप्लसमा बत्ती पनि निर्यात गर्न लाग्यो भन्ने कुरो छ। ओभरअल त अब इन्सुरेन्सहरूको बिजनेस बढेकै छ, अहिले ब्याङ्कहरूले पनि लोन होइन अलिकति उठाउन सजिलो भएको छ, नयाँ लोन लगानी गर्न थालेका छन्, धेरै कुरा त सकारात्मक छ। अब यो केही दिनको सेन्टिमेन्ट हो, यस्तो स्थितिमा चाहिँ हामीले 1-2 दिन घट्यो भनेर नकारात्मक माइन्डसेट बनाएर बस्ने होइन, इन्भेस्ट गरेर बस्नलाई अहिले पनि धेरै सही समय छ। यो टाइममा इन्भेस्ट गर्नेले हुनसक्छ 5-10 दिनमै कमाएला, हुनसक्ला 1-2 महिना कमाएला, तर कमाउने हो। र मैले भने नि 3200 भनेको इम्पोसिबल चाहिँ छैन होइन, 14-15 ट्रेडिङ डेमा 500-700 अङ्क बढ्नु भनेको त्यति ठुलो चाहिँ होइन। त्यो भएर हामीले पुरै उम्मिद हारिसक्नु पनि होप हारिसक्नु पनि स्थिति पनि छैन।
अब यो बेला पनि हामीले अब कतिवटा सेयरहरू बढेको देख्यौँ, कतिवटा घटेको देख्यौँ। आखिर यस्तो घट्दो मार्केटमा नि सेयरहरू बढ्ने रहेछ। आखिर यस बढ्ने सेयर चिन्न पनि फेरि त्यही खेलाडीहरूकै पछि लाग्ने, लो क्याप हेर्ने, त्यस्तै त गर्नुपर्ने भयो। र सेयर चाहिँ फेरि कसरी चिन्ने, कसरी किन्ने त एउटा ट्रेड इन्भेस्टरले?
अब हामीले ट्रेड गर्नको लागि सर्ट टर्मको लागि स्टक छान्छौँ भने पहिला नै बढिसकेको स्टक नछान्ने होइन। एउटा रिटेलरले के गर्न सकिन्छ भने कुनै पनि स्टक 15-20% करेक्सन आइसकेको छ भने लोमा आउँदा त्यो स्टकमा कम भोल्युम आउँछ। अब कम भोल्युममा आएको बेला तपाईँले अघिल्लो दिनको लो प्राइस हेर्नु, त्योभन्दा तल लो प्राइस भएको बेला किन्नु होइन। जस्तै डेमा पनि हाइलो हुन्छ, तपाईँले आजकै हाइलो त हामीलाई थाहा हुँदैन, तर हामीलाई हिजोको हाई र लो प्राइस त थाहा छ नि त। अब हामीले आज किन्दाखेरि हिजोको लोभन्दा तल किन्ने, यदि आज पाएन भने भोलि पाइन्छ, भोलि पाएन भने पर्सि पाइन्छ। र यस्तो बेला हामीले लोमा आएको बेला करेक्सन भइसकेपछि किन्यो भने कुनै टाइममा हेर्नु, तपाईँले 4-5वटा 2-3वटा स्टक किन्नु, सबै बढ्छ भन्ने भएन, तर कुनै न कुनैमा लो क्याप स्टक हुनु पर्यो, सकेसम्म लकिङ नखुलेको भए राम्रो। अनि हामीले 10-15% करेक्सन भएपछि तपाईँको अघिल्लो दिनको डे लोभन्दा तल किन्न पायो भने त्यो चाहिँ हाम्रो बाइङ राम्रो एरियामा हुन्छ। अब हामीले केही होल्ड गरेर बस्यो भने 1-2 दिन, 2-4 दिन, 5-7 दिन होल्ड गर्दा त्यो स्टकहरू चाहिँ कुनै दिन 5-7% बढ्छ, कुनै दिन सर्किट लाग्ने पनि चान्सेस हुन्छ। तपाईँले एउटा हेर्नु पऱ्यो, अलिकति मार्केट घट्दा तपाईँले इन्डिकेटर पनि हेर्न सक्नुहुन्छ होइन, एकुमुलेसन देखाएको छ कि छैन भनेर। तपाईँले सपोर्टको रेन्जमा आएको बेला किन्यो भने अझै ठिक हुन्छ, डेलोमा किन्दा पनि। अब मुभिङ एभरेजहरू जस्तो इन्डिकेटर हेर्न सक्नुहुन्छ होइन। तपाईँले विभिन्न टेक्निकल इन्डिकेटर छ अथवा प्राइस मात्रै हेरेर पनि अघिल्लो दिनको डेलोभन्दा तल किन्ने र 15-20% घटिसकेपछि किन्ने, यति मात्र गर्न सक्यो भने पनि यो घट्दो मार्केटमा पनि हामीले तल आएको स्टकबाट ट्रेड गरेर अलिअलि नाफा गर्न सक्छौँ।
अब मार्केट हामीले देखिहाल्यौँ 3000को बिन्दुबाट घट्न थालेको, घट्दा घट्दा अहिले 2600सम्म आइसक्यो। अलि पोजिटिभ कुरा त गर्नुहुन्छ, तर यो पोजिटिभ कुरा गरेर पनि अब मार्केटमा जे देखाएको छ अलि त्यो भनिदिनु भयो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि ट्रेड इन्भेस्ट गर्नेलाई। पोजिटिभ कुरा त ठिकै भएर तर के हुनसक्छ त्यसको आधारमा प्रिडिक्सन गर्दाखेरि अलिक ठिक हुन्थ्यो कि।
के हुनसक्छ भन्नाले भोलि के हुनसक्छ कसैलाई थाहा छैन होइन, 5 दिनपछि के हुनसक्छ कसैलाई थाहा छैन। अब हामीले अलि लङ्गर टाइम फ्रेम हेर्नु पऱ्यो नि, बुल मार्केटै होइन भन्नु पऱ्यो कि त कोही कोहीले होइन। मैले त भनिरहेको छु बुल मार्केटमा यस्तो करेक्सन नर्मल हुनसक्छ। मैले पहिला सुरु दिनदेखि नै भनेको 1000-1100 अङ्क मार्केट बढिसक्यो, करेक्सन हो, 500 अङ्कसम्म घट्छ भने हामीले आत्तिनु पर्दैन होइन। अब मानौ प्रत्येक दिनको चाहिँ यो हुन्छ त्यो हुन्छ भन्दा पनि हामीले समग्र मार्केटको एनालाइसिस गर्ने हो। मैले बारम्बार पहिलेदेखि नै भनिरहेको, नर्मल्ली मार्केट बुलिस हो, बढेर जाने हो, 3200 चाँडै क्रस गरेर जान्छ। अब चाँडै भन्नाले दसैँ अगाडि भनेर पनि मैले भनेको थिएँ, त्यो पनि पोसिबल छ अहिले पनि होइन भने दसैँ पछि नै गए पनि हाम्रो के बिग्रियो। तर अहिले तल आएको बेलामा यो अहिले इन्भेस्ट गर्ने होइन, जस्तै आजभन्दा एक वर्ष अगाडि इन्भेस्ट गर्ने राम्रो कमाइरहेछ, अलिकति माथि किन्ने मान्छे थोरै नै घाटामा गएको न हो, जसले 3000तिर 2800तिर लगानी गरे र तिनीहरूलाई पनि चाँडै मार्केटले नाफा दिँदैछ। हामीले 1800मा किनेको स्टक 1-2 वर्ष होल्ड गरेर नाफा कमायौँ भनेपछि अब सर्ट टर्मको लागि भोलि नै के हुन्छ अथवा एक हप्तामै के हुन्छ भनेर सर्ट टर्मको प्रिडिक्सन गर्न गाह्रो छ। तर मार्केटको सबै नेपालको अर्थतन्त्र होइन, जुन अहिले ब्याजदरको स्थितिहरू छ, जुन लिक्विडिटी छ मार्केटमा, यो सबै कुराहरू हेर्दा बुल मार्केट हो भन्ने कुरामा केही पनि डाउट छैन। मार्केट अलिकति घटे पनि 2500 नै आयो भने पनि मलाई लाग्छ 2500भन्दा माथि नै सपोर्ट लिएला, तर आएन भने पनि अब भनेपछि यो टाइममा चाहिँ नेगेटिभ कुरा गरेर ओहो अब बेचेर बस्छ सबै खत्तम भयो, तिमीहरू त डुब्यो, स्टप लस गर भन्नु चाहिँ ठिक हुँदैन। यो टाइममा भनेको मार्केट केही टाइम लाग्ला, दसैँपछि लाग्ला अथवा दसैँ अगाडि जाने सम्भावना पनि छ होइन। कारोबार एकदमै घटिसकेको, 30 अरब कारोबार भएको, अब यहाँ सबै मान्छे बेचेर निस्क्या भन्ने कुरो पनि कोही कोहीले गर्छन्, त्यो पनि होइन। मार्केटमा मान्छे छन् होइन, यतिको कारोबार ठिकै छ र मान्छेले जसले 3000 किनेको छ उसले होल्ड पनि गरेर बसेको छ। यो समग्र कारणले करेक्सन भनेको मार्केटको नर्मल पाटो नै हो। अहिलेसम्म हेऱ्यो भने त्यस्तो टाइपको नेगेटिभ टाइपको हुने, माथि जाँदा स्ट्रङ गएको मार्केट थियो, तल घट्दा बिस्तारै बिस्तारै घटेको छ होइन। तपाईँले हेर्नु न, बढेको जस्तो स्ट्रङ र्याली छैन, बुल मार्केटकै सेन्टिमेन्ट छ, यो करेक्सन पछि बढ्छ। अब हुनसक्छ ठ्याक्कै करेक्सन यति दिनमा हुन्छ, यति अङ्क हुन्छ, कसैले भन्न सक्दैन। मैले पहिले नै करेक्सन कम हुने सेन्टिमेन्ट छ होइन, तर अलिकति ज्यादा म्याक्सिमम् रेन्ज भनेको हामीले जति बढ्यो त्यसको आधी। अब बढ्दाखेरि त तपाईँको 1950देखि एउटै स्विङमा मार्केट गएको 3050सम्म होइन। अब 2000देखि 3000 बढ्दा 1000 अङ्क हुन्थ्यो नि, 1950देखि त्यो 1100 अङ्क, 1100 अङ्क बढेको मार्केट 500 550 अङ्क घट्यो भने 50%मा हुन्छ। 50%मा मार्केट स्टेबल भयो भने पनि यो त बुल मार्केटै हो नि। हामीले साइडवेज मार्केट, बियरिस मार्केट कस्तो हुन्छ, साइडवेज मार्केट त 1800 र 2200को रेन्जमा आउँथ्यो, त्यही रेन्जमा आउँथ्यो। अब अहिले मानौँ हामीले 2500भन्दा माथि मार्केट बस्छ भने पनि केही पनि डाउट लिनु पर्दैन। अब मैले सर्ट टर्म ट्रेड गर्नु त स्टक वाइज हेर्नु पऱ्यो। कतिपय स्टक त्यही करेक्सनको टाइममा नि बढेर गएको छ नि, 20% 15% रिटर्न दिएको। एउटा स्टकको फरक एनालाइज गर्नु पऱ्यो। अब मैले स्टकको एनालाइज गरेर स्टक ट्रेड गरिरहेको छु, मलाई ट्रेड गरेको स्टकमा धेरै जस्तोमा नाफै छ होइन। अब इन्डेक्समा हामीले इन्भेस्टरहरूले लिनलाई 5 दिनमा 10 दिनमा कमाउँछु भनेर लिएको होइन होला, इन्भेस्टरले त अलिकति मिडियम टर्म लङ टर्मै सोचेको हुन्छ, त्यति टाइममा नाफा भइहाल्छ। भनेपछि हामीले दैनिक मार्केटहरू घट्यो, कारोबार रकम घट्यो, यो हेरेर पिर लिनुपर्ने, नेगेटिभ सोच बनाउने केही पनि कारण छैन। यतिको कारोबार यो सकारात्मक हो। हामीले गएको पाल दसैँमा 1 अरबभन्दा कम भोल्युम देख्थ्यो, यसपालि त त्यो देखिँदैन, त्योभन्दा धेरै राम्रो कारोबार हुन्छ। भनेपछि अहिले पनि ट्रेड गर्न सक्ने माहौल छ। हामीले 2-3 अरब भोल्युम हुँदा त ट्रेड गऱ्यौँ, अहिले त 8-10 अरबको भोल्युम मार्केटमा आइरहेछ। भनेपछि त्यस्तो नेगेटिभ हुनुपर्ने अथवा के हुनसक्छ फ्याक्ट नबताएको भन्ने कुरो होइन। फ्याक्ट चाहिँ सर्ट टर्ममा भोलि यो हुनसक्छ भनेर चाहिँ कसैले पनि सक्दैन, मिल्यो भने नि त्यो तुक्का हो। तर हामीले मार्केटको एनालाइसिस ठिक तरिकाले गर्नुपर्छ, मार्केटलाई सही तरिकाले सोचेर त्यो अनुसार आफ्नो प्लानिङ गरेर हामीले सक्सेस गर्न सक्नुपर्छ।
यो अहिलेको बढाइमा पनि एउटा फाइनेन्सको मूल्य चाहिँ अत्यधिक मात्रामा बढ्यो भनेर धेरै ठाउँमा कुरा पनि उठ्यो। अब कुनै एउटा व्यक्ति विशेषलाई आरोपहरू पनि लगाइयो। तर हामीले हेर्छौँ भने कुनै कुनै हाइड्रो र यो अहिले बढेको माइक्रो फाइनेन्सहरू पनि 3-4 गुणा पनि भएको छ उसको 52 डेजको लोबाट, 52 विकको लोबाट। अब यसरी हेर्दा चाहिँ यो फाइनेन्सको विरोध गरे, यो व्यक्ति विरोध गरे कि के गरेको, यो फाइनेन्सलाई मात्रै बढ्दाखेरि चाहिँ यस्तो हुने, अब माइक्रो फाइनेन्स हाइड्रो बढ्दा चाहिँ फेरि यस्तो कुराहरू नउठ्नु?
त्यो प्रब्लमको कुरा नै छैन। मैले आफैले देखिरहेको छु 200 300 250मा आएको हाइड्रोहरू 800-900 पुगिरहेको छन्, 4-5 गुणा हाइड्रो पनि बढाएको छ कुनै कुनै होइन। अब 1200 आएको माइक्रो फाइनेन्स अथवा खासमा 600-700को माइक्रो फाइनेन्स पनि 1800 2400 पुगेका छन् होइन, त्यो 3-4 गुणा त्यहाँ पनि बढाएको छ। अब सबै सेक्टरमा बढाएको छ। अब फाइनेन्समा चाहिँ अब धेरै जस्तो ट्रेडर हुने, इन्भेस्टरले चाहिँ माइक्रो फाइनेन्स लिएर बस्ने, ब्याङ्क लिएर बस्ने, अनि उसको विरोध गर्ने, अनि फाइनेन्सले पनि ब्याङ्क चाहिँ बढ्दैन, ब्याङ्कले मार्केट घटायो भन्ने होइन। यो एउटाले अर्कोलाई आरोप लाउने कुरो हो होइन। बढ्नको लागि राम्रो हाइड्रोमा पनि रिटर्न छ, फाइनेन्समा पनि रिटर्न छ, माइक्रो फाइनेन्समा पनि छ, ब्याङ्कमा पनि तुलनात्मक रूपमा त अरू जस्तो त छैन, तर रिटर्न त आयो नि त होइन। 130 140को ब्याङ्क पनि त 200 पुग्यो भनेपछि सबै सेक्टरमा छ। अब फाइनेन्समा अलि ज्यादा रिटर्न आएको ओभरअल इन्डेक्सको कुरा गर्ने हो भने, तर स्टक वाइज हेर्ने हो भने त्यस्तै नै रिटर्न दिने माइक्रो फाइनेन्स, फाइनेन्स पनि छन्। र फन्डामेन्टल्ली बुल मार्केटमा फन्डामेन्टल्ली मार्केटलाई एनालाइज गर्न सकिँदैन होइन भने त तपाईँले हेर्नु न, एउटा जस्तै धेरै रुपियाँ होइन 30 रुपियाँ इपिएस भएको ब्याङ्कको मूल्य अब पनि तपाईँको कम छ होइन, 0 इपिएस भएको हाइड्रोको मूल्य अथवा फाइनेन्सको मूल्य पनि माथि छ, अथवा माइक्रो फाइनेन्स नेगेटिभ इपिएस भएको पनि मूल्य पनि 3-4 हजार पुग्यो, 2000 पुगेको छ। भनेपछि हामीले यो अर्निङसँग रिजर्भसँग त्यो मूल्य त्यो अनुसार हुँदैन। मूल्य भनेको मार्केटले डिमान्ड सप्लाईले लगानीकर्ताको इन्ट्रेस्टले पैदा गर्ने हो। त्यो भएर जुन पनि सेक्टरमा बढेको छ आफ्नो कुन सेक्टरमा कुन स्टकमा इन्ट्रेस्ट छ त्यो अनुसार आफूले ट्रेड इन्भेस्ट गर्ने हो। र अरूको स्टक बढ्यो अरूले होइन, कोहीले पनि इलिगल काम गर्छ भने त्यसलाई सजाय हुन्छ, त्यो ठिक छ। तर इलिगल काम बिना कोही मान्छेले सेयर किन्दा सेयर बढ्छ, नाफा हुन्छ, अथवा स्टकलाई टार्गेट गरेर व्यक्तिलाई टार्गेट भन्नु केही पनि अर्थ उद्देश्य हुँदैन, कसैलाई पनि टार्गेट गरिनु हुँदैन र गर्नु पनि हुँदैन। स्टक मार्केटमा सबै ट्रेडर इन्भेस्टरले आफ्नो तरिकाले आफ्नो प्लान अनुसार काम गर्ने हो, त्यो अनुसार सबैले काम गर्न पाउनुपर्छ। अब धितोपत्र बोर्डले पनि आफ्नो अनुसार मार्केटलाई स्वच्छ राख्न मद्दत गर्ने हो। तर हामीले हेर्छौँ भने अब धितोपत्र बोर्डले पनि केही केही गरिरहेछ, तर जति पर्याप्त गर्नुपर्ने छैन होइन। अब जबले नेपालको मार्केटमा यदि सर्ट सेलिङको मार्केट भयो भए त्यसरी बढ्दैन थियो नि त होइन। सर्ट सेलिङको मार्केट इन्डेक्समा सेलिङ आउँथ्यो, अब कतिपय स्टकै सर्ट सेलिङ गर्न मिल्ने स्टक हुन्थे। अब त्यो पछि त्यसमा इन्डेक्स ट्रेडिङ गर्न सक्यो भने कति पैसा त्यहाँ जान्थ्यो होइन, अब फ्युचर अप्सनमा पैसा जान्थ्यो र कमजोर स्टकमा पैसा जान्थ्यो, त्यसले गर्दा कमजोर कम्पनी माथि जान्थ्यो। तर अहिले त नेपालको मार्केटको ट्रेडिङ सिस्टमै एकहोरो आफूले सेयरमा पैसा हाल्ने, त्यसलाई बढाएर नाफा कमाउने, यो ट्रेडिङ सिस्टममा स्टकको मूल्य माथि जानु भनेको अस्वाभाविक होइन, स्वाभाविक हो।
फेरि पनि त्यही लो क्याप र हाई क्यापकै कुरा आयो। अब हामीले रिटर्नको कुरा गर्दाखेरि अब लो क्याप चाहिँ धेरै बढ्यो, हाई क्याप चाहिँ अलिक कम बढ्यो भन्छौँ। हाई क्याप बढ्दा पनि बिस्तारै बढ्छ, घट्दा पनि बिस्तारै घट्छ भन्छौँ। तर हामी लास्ट बुललाई हेर्छौँ भने लो क्याप जसरी बढेको थियो लो क्याप पनि घट्यो, हाई क्याप जसरी बढ्यो हाई क्याप पनि त घट्यो। कतिवटा अब ब्याङ्कहरूको कुरा गर्छौँ भने त्यसको टप चाहिँ अहिलेसम्म पुग्न सकेको छैन 3000 पुग्दा पनि, कतिवटा फाइनेन्सको चाहिँ पुगेको अवस्था पनि छ। अब अहिले चाहिँ हामीले कसरी त्यसलाई फेरि नयाँ स्ट्राटेजी बनाउँ त, फेरि लो क्यापमै गएर ट्रेड इन्भेस्ट गर्ने कि हाई क्यापतिरै आकर्षित हुने?
पहिलाको बेरिस मार्केटमा राष्ट्र ब्याङ्कले यो जुन क्याप हटायो नि, अब सेयरधित लोनमा जुन कडाइ गर्यो नि, त्यो कारणले गर्दा हाई क्याप स्टकहरू धेरै लोनमा गएको थिए। अब त्यो लोनको पैसा सेटल गर्नु परेको भएर चाहिने भन्दा ज्यादा घट्यो, त्यो मूल्यमा नआउनु पर्थ्यो। यदि मार्केट नर्मल्ली ट्रेडरको मार्केट भए भए बेरिस मार्केटमा हाई क्याप स्टक खास गरी ब्याङ्कहरू, इन्सुरेन्सहरू त्यो हिसाबले नघट्न सक्थ्यो होइन। लो क्याप स्टक त भोलाटाइल भइ नै हाल्छ। हाई क्याप स्टक घट्नुमा चाहिँ अब पहिला ठुलो लोनलाई सेटल गर्नुपर्ने, सानो लोनमा पनि टाइट गरिदियो, अनि मान्छेले जसरी पनि जतिमा पनि बेचेर लोन सेटल गर्नु पऱ्यो। अब त्यसले गर्दा कति चाहिँ तपाईँको यो ब्याङ्कहरूले अरूको सेयर त्यतिकै बेचिदिएको स्थिति भयो होइन, जतिमा पनि पायो, त्यसले गर्दा हो। होइन भने कम्पनीको फाइनेन्सियल अनुसार मार्केटमा कम्ती नै बुल मार्केट नभए भने बियर मार्केटमा रियाक्ट गर्छ। बुल मार्केटमा भनेको मान्छेले ट्रेड गर्ने जस्तो किने पनि यति पुग्छ उति पुग्छ भनेर किन्नुपर्ने हुन्छ भने बियर मार्केटमा त मान्छेले ओहो डिभिडेन्ड आउँछ कि होइन, अथवा मैले किने कम्पनी कम घट्छ कि त्योहरू पनि हेर्छ। र त्यो भएर चाहिँ गएको बियरमा चाहिँ अब राष्ट्र ब्याङ्कको जुन कडाइको नीति लियो त्यसले गर्दा चाहिँ हाई क्याप स्टकहरू अथवा फन्डामेन्टली राम्रो भन्ने स्टकहरू ज्यादा घटेको होइन भने यदि त्यो नभएको भए, अब लोनको प्रब्लम नभएको भए होइन, राष्ट्र ब्याङ्कले सेयरधित कर्जामा कडाइ नगरेको भए त्यो स्टकहरूमा त्यो हिसाबले सेलिङ आउँदैन थियो र इन्डेक्सहरू मार्केटहरू केही सम्हालिन सक्ने सम्भावनाहरू चाहिँ हुन्थ्यो।
अब हामी बोनसहरूको कुरा गर्दाखेरि यो अहिले चाहिँ गुराँस लघुवित्तले चाहिँ 15% बोनसको घोषणा गरेको छ। अब त्यो घोषणा गर्दा पनि आज चाहिँ प्राइस बढ्न पनि सकेन। अब यो लगानीकर्तालाई 15% कम लागेको हो कि अब उनीहरूलाई चाहिँ यो अहिले घट्दो मार्केटले चाहिँ बढ्न अलिक गाह्रो गरेको?
हामीले अब एक्सपेक्टेडै यही थियो होइन। अब कोही मान्छेलाई धेरै एक्सपेक्टेसन हुन्छ, कोहीलाई कम हुन्छ। जस्तै इबिएलको मूल्य योभन्दा कम थियो, 700को आसपास थियो होइन, त्यसले पनि 15% दियो होइन, यो त मूल्य माथि छ, अब यसले पनि 15% दियो। फेरि इबिएलको क्षमता ज्यादा थियो, मान्छेले धेरै धेरै लागेको एक्सपेक्टेसन पनि थियो। लघुवित्तमा त अब अलिकति पहिलेदेखि नै अलिकति कडाइ थियो, 15%भन्दा माथि अलिक झन्झटै छ। धेरै जस्तो लघुवित्तले राम्रोले 15% दिन्छ, नराम्रोले दिँदैनन्, त्यही माइन्डसेट बनाएको हुन्छ होइन। 15भन्दा माथि दिने लघुवित्त त एकदमै कम हुन्छ, अब दिनै नपाउने भन्ने चाहिँ होइन, अलिक कडाइ मात्र दिन त पाउँछ, कुनै कुनैले घोषणा पनि गर्ला, तर एभरेजमा लघुवित्तको हामीले राम्रो खालेको 15% आउँछ भनेर सोचे हुन्छ। अब ब्याङ्कहरूमा त प्रायः जसो त्यही क्षमता छ, तर कतिले घटाएर पनि दिएको देखियो। त्यो भएर हामीले चाहिँ स्टक मार्केटमा मुख्य पैसा कमाउने भनेको यो बोनस र डिभिडेन्डले होइन। हामीले स्टक मार्केटमा मुख्य पैसा कमाउने भनेको नेपालको मार्केटमा खास गरी तपाईँको क्यापिटल गेनै हो, स्टकको जुन सेयरको मूल्य वृद्धि हुन्छ त्यो, र हामीले चाहिँ सेयरको मूल्य बढ्ने पोटेन्सियल कति छ त्यो हेरेर ट्रेड अथवा इन्भेस्टमेन्ट गर्न सक्यो भने धेरै पैसा कमाउन सकिन्छ। हुन त अब मार्केट बढ्दै जाँदा यो बोनस राइटहरू पनि होइन पच्छ भनिन्छ नि, जस्तै मूल्य माथि पुग्छ, मूल्य समान हुन्छ, फेरि त्यो मूल्य आउँछ भनेर त्यो सम्भावनाहरू हुन्छ र केही न केही गेन पनि आउँछ। तर हामीले चाहिँ मुख्य पहिलो प्राथमिकता चाहिँ हामीले यो सेयर अहिले मैले कतिमा पाइरहेको छु, यसको ग्रोथ पोटेन्सियलहरू के छ त्यो हेरेर किन्यो भने ठिक हुन्छ। र 15% मलाई चाहिँ चित्त बुझ्दो नै लाग्यो। अब मार्केटले कसरी रियाक्ट गर्छ भन्ने त त्यो अलरेडी किनेर बस्ने ट्रेडर इन्भेस्टरको हातमा भयो। अब नेपालमा त्यस्तो लो क्याप कम्पनीहरू त फेरि लिमिटेड मान्छेले खेलाउने चलन पनि छैन, उनीहरूले नै मूल्य कन्ट्रोल गर्न सक्ने क्षमता पनि हुन्छ। त्यो भएर यतिको हामीले नेपालको मार्केटको हकमा 10%भन्दा माथि बोनस डिभिडेन्ड जुन कम्पनीले दिन्छ त्यसलाई हामीले राम्रै मान्नुपर्छ, किनभने 10%भन्दा ज्यादा दिन सक्ने कम्पनी एकदमै कम छन्।
र अन्तिममा अहिलेको मार्केट सेन्टिमेन्ट हेर्दा घटिरहेको मार्केट, भल्युम पनि घटिरहेको, बायर सेलरहरूको पनि रुचि कम भएको, चाडपर्वहरू पनि नजिकै आइरहेको छ। अब यो अहिलेको अवस्थामा बढ्नलाई के मार्केटले फेरि एउटा पोजिटिभ न्युज नै खोजेको हो त?
होइन, मार्केटमा हेर्नु अब न्युजहरू त्यो हिसाबले आउँछ होइन, र मान्छेले चाहिँ बढेको श्रेय न्युजलाई दिन्छन्, तर स्टक मार्केट आफैमा पनि बढ्न र घट्न सक्छ होइन भने त फेक न्युजले पनि मार्केट घट्यो भन्छ नि त होइन। अब भन्छ नि त सरकार चेन्ज हुने न्युजले घट्यो भन्छन्। अब मान्नु सरकार चेन्ज नभएको भए चाहिँ मार्केट सधैँभरि बढ्या बढै जाने हुन्थ्यो र टन्नै बढिसकेको थियो नि त। त्यो न्युज होइन, मार्केटमा आफै हुनुपर्ने घटनाहरू हुन्छ। अब न्युजमा कोही कोहीलाई इम्प्याक्ट परे जस्तो लाग्छ, केही केही न्युजले पार्छ पनि होला होइन, राम्रो न्युज आयो भने लगानी गर्दा किन्ने साइकोलोजीहरू हुन्छ। तर हामीले पोजिटिभ न्युज आयो भने मात्र बढ्छ होइन नि, बढ्दैन भने चाहिँ होइन। न्युजहरू अहिले सकारात्मकै छ, अर्थतन्त्र सकारात्मक छ, धेरै जस्तो कुरा नेगेटिभिटी छैन। मान्छेले जबरजस्ती नेगेटिभिटी फैलाएको। मुख्यतः पहिला त एउटा त मार्केट घट्नुको प्रमुख कारण त ए न्युजको कुरा गर्ने हो भने सरकार चेन्ज हुँदैछ भन्ने कुरोलाई बनाइयो, अब त्यो रियलमा कुरो पनि थिएन। अब त्यसपछि अब अहिले कोही कोही मान्छेहरू बेचेर कोही कोही मान्छेहरूले बसेका हुन्छन् टपमा, अब तिनीहरूले चाहिँ भए नभएको नेगेटिभ न्युज जहाँ जहाँबाट सेयर गरेर हाल्ने त्यो चलिरहेछ। तर आम लगानीकर्ता यति घट्दैमा अब अलिकति माथि जाने मान्छेलाई त्यस्तो नेगेटिभ न्युज देख्दा के लाग्छ, जसले 3000मा 2800मा किनेर बसेको छ, साँच्चीकै घटेर जाने हो कि साँच्चीकै नराम्रो नै छ कि स्थिति, त्यस्तो स्थिति छैन। हामीले जुन पहिलाको करेक्सनको स्थिति हेर्छौँ भने त्यो र अहिले धेरै फरक छ। ब्याज दरमा हेर्नु न, तपाईँहरूले एफडी गर्दा 10-12% ब्याज पाइन्थ्यो, अहिले 5-6% पाइन्छ होइन। अब तपाईँहरूको ऋण लिँदा 14%मा इन्ट्रेस्टमा लिनु पर्थ्यो, अहिले 10% इन्ट्रेस्टमा ऋण लिन पाइन्छ होइन। अब लिक्विडिटी पहिला ऋणै नपाउने स्थिति, लिक्विडिटी सहज भएको छ, विदेशी मुद्राको सञ्चित बढेको छ होइन। सरकारले पनि केही न केही काम गर्न खोजेको जस्तो देखिन्छ, अलिअलि गर्न पनि सुरु गरिरहेछ। अहिले गभर्नर, अर्थमन्त्री लगायत पुँजी बजारमा सकारात्मक छन् भनेपछि मान्छेले जबरजस्ती फैलाएको नेगेटिभिटी हो, अहिले मार्केटमा नेगेटिभिटी छैन। अब यो फेस्टिभल सुरु हुन लागेको छ र मैले भने नि पहिला बेरिस मार्केटमा दसैँ तिहारको बिचमा घट्यो भनेर सधैँ घट्नुपर्छ भन्ने हुँदैन होइन, कुनै कुनै सालमा बढेको पनि छ। त्यो भएर हामीले सिधै नेगेटिभ भएर बस्न सोच्नु जरुरी छैन। मार्केटमा हामीले सकारात्मक सोच राखौँ, करेक्सन पछि मार्केट बढेर जान्छ र बढेर जाँदा बुल मार्केट हो, पहिलाको हाई ब्रेक गरेर जाने सम्भावना धेरै हुन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।